नमस्कार साथीहरू, तपाईहरूलाई स्वागत छ मेरो युट्युब च्यानल नेवा हसल भ्लग्समा। आज हामी पुगेका छौँ काठमाडौँ नजिकैको एकदमै रमणीय, शान्त र हरियालीले भरिएको ठाउँ हेभन डाँडा, जसलाई धैरेनी डाँडा पनि भनिन्छ र साथै ऐतिहासिक तथा धार्मिक स्थल तौदह पनि भनिन्छ है। सो यो हाम्रो 10 देखि 12 किलोमिटर टाढा मात्रै पर्छ, जहाँ बाइकमा करिब 30 देखि 45 मिनटको राइडमा पुग्न सकिन्छ। त्यसै गरी अब हाम्रो यो कलङ्कीबाट दहचोक हुँदै माथि उकालो लाग्दै जाँदा बाटोभरि हरियाली, फ्रेस एयर र नेचुरल भाइबले तपाईँले मन नै फ्रेस बनाउन सकिन्छ। रोड कन्डिसनको कुरा गर्दाखेरि तपाईँलाई लगभग राम्रो छ र केही नभए पनि 90% स्मुथ रोड र अन्तिम केही मिनेट अलि रफ हुन्छ, तर बाइक राइड एकदम मजाको हुन्छ हो। सो अब तपाईँको यो जुन हेभन डाँडाको यसो विशेषताको कुरा गर्दाखेरि यता पुगिसकेपछि काठमाडौँ भ्यालीको प्यानोरामिक भ्यू देख्न सकिनुहुन्छ। चारैतिर dense forest, pine trees, fresh air, यस्तै लाग्छ कि सिटी लाइफबाट एकदमै टाढा हेभन जस्तो ठाउँमा आइपुग्नुहुन्छ है। सो अब त्यसै गरी यो ठाउँ कन्टेन्ट क्रिएटर्स, भ्लगर्स र कपलका लागि एकदमै पर्फेक्ट छ है। अनि त्यसै गरी sunset, morning view, fog, greenery background साथै पुरा सिनेमेटिक हुन्छ। टिकटक, युट्युब, इन्स्टाग्रामको लागि बेस्ट सुटिङ स्पोट भन्न मिल्छ। त्यसै गरी अब यदि तपाईँ पार्टनरसँग आउनु भएको छ भने यो एकदम पिसफुल डेटिङ स्पट हो। फ्रेन्ड्ससँग चिल आउट गर्न, पिकनिक गर्न, रिल्याक्स गर्न पर्फेक्ट डेस्टिनेसन छ। त्यसै गरी यहाँ आसपास धेरै लोकल होटल, टी सप र रिजोर्ट छन्, जहाँ तपाईँले सुकुटी, स्न्याक्स र ड्रिङ्क्स इन्जोय गर्न सक्नुहुन्छ। तौदह एरियामा रिजोर्ट पनि छन् जहाँ रिल्याक्स गर्न सकिन्छ। र तौदहको कुरा गर्दाखेरि या इन्द्रदहको कुरा गर्दाखेरि हिस्टोरिक एन्ड रिलिजनको यो मामलाको कुरा गर्दाखेरि अब कुरा गरौँ तौदहको। यो केवल नेचुरल स्पोट मात्र होइन, धार्मिक र ऐतिहासिक रूपमा पनि निकै महत्त्वपूर्ण ठाउँ हो। सो अब हाम्रो यो कालु पाण्डेको हिस्ट्रीको कुरा गर्दाखेरि तपाईँले यहाँ नजिकै रहेको कालु पाण्डे डाँडामा नेपाल एकीकरणका वीर योद्धा काजी कालु पाण्डेको मेमोरियल छ। उनले पृथ्वीनारायण शाहसँगै मिलेर नेपालको एकीकरण ठुलो योगदान दिएको थिए। यो ठाउँ इतिहास, नेचर र पिस तिनै कुराको कम्बिनेसन हो। र तपाईँले यो ठाउँमा एक्टिभिटिजहरू धेरै गर्न सकिनुहुन्छ, जस्तै short hiking, picnic, drone shots and videography र रिल्याक्सेसनको लागि पनि एकदम बेस्ट हो। र हाम्रो अब यतातिर हामी घुम्दै गर्दाखेरिको जुन एक्सपिरियन्स हामीले अनुभव गरेको अनुसार कुरा गर्दाखेरि यदि तपाईँ काठमाडौँ नजिकै short ride, greenery, peaceful environment र सिनेमेटिक भ्लग बनाउने सोचमा हुनुहुन्छ भने हेभन डाँडा र इन्द्रदह मस्ट भिजिट गर्नु नै होला है। र thank you. Like गर्न नबिर्सिनु होला, सेयर गर्नुहोस् अनि हाम्रो च्यानल नेवा हसल भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।